नमस्कार, म सुनिल थापा। म चाहिँ हाल बहराइनदेखि है। अहिले जति पनि परिवर्तन भएको छ अत्याचारको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा होइन, अहिले अति भएको छ क्या नेपालमा। अति भएर पनि अहिले जेएनजी भाइ बहिनीहरूले चाहिँ अहिले आन्दोलन गरेर यति परिवर्तन ल्याउनु भयो, पुराना नेताहरूलाई पाखा लगाउनु भयो, कसैलाई कुट्नुभयो, कोही नेताहरू भागाभाग भए बावजुद पनि अहिले महिला प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीजी हुनुहुन्छ, पूर्व न्यायाधीश। अनि अहिले कोही कोही पत्रकार के भनौँ, फेसबुके पनि के भनौँ, गल्लीका मान्छेहरू, गल्लीमा हिँड्ने भौतेरेर हिँड्ने मान्छेहरू, एउटा झापाको कताको हुनुहुन्छ, किशोर श्रेष्ठजी, मसित फेसबुकमा फ्रेन्ड पनि हुनुहुन्छ र उहाँ फेसबुकमा कोही कहिलेकाहीँ स्ट्याटस भिडियोहरू, अरूको भिडियोहरू हाल्नुहुन्थ्यो, मलाई थाहा छ। मैले विगत चिनेको 12-13 वर्ष भइसक्यो। त्यसपछि युट्युबे हुनुभयो, युट्युबर हुनुभयो, युट्युब चलाएर हिँड्नुहुन्छ। अहिले चाहिँ विभिन्न न हैसियत छ, न एजुकेसन छ, न केही पत्रकारितामा अब्बल छ। त्यस्तो मान्छेले चाहिँ अहिले यो कसो यो भाइहरूले गरे, परिवर्तन ल्याए, सुशीला कार्कीलाई पहिलो प्रधानमन्त्री, महिला प्रधानमन्त्री बनाए नेपालको, अनि त्यसमा टाउको दुखाइ चाहिँ के छ? त्यसैले हातमालो गर्दै पुराना पुराना भएका दलहरूलाई, पार्टीहरूलाई, भ्रष्टाचारीहरूलाई पाखा लगाउँदै अब नयाँ आउने जेनेरेसनहरू छान्दै अगाडि बढ्ने हो कि भाइ। त्यसरी अति गर्नु हुँदैन है, आफूले पनि बुझौँ र अरूलाई पनि बुझौँ है त।